श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ अष्टमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त महादेवले आफ्नी स्त्री सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेका ठाउँमा गई यज्ञकुण्डमा प्रवेश गरी रहेकी सतीदेवीलाई देखि यज्ञकुण्डबाट माथि झिकी काखमा लिई तिनै आँखादेखि आँसु खसाली, हा सतीदेवी, कैलाश शून्य गरी मलाई एक्लै छाडी यस्ता अवस्थामा पारी कता गयौ भनी बहुतै अधैर्य भई आँधीका झोकाले ठुलो रुख ढले झैँ भूमिमा ढली मूर्छा भए। फेरि चेष्टा भयो र हा प्राण प्यारी, अब मैले बाँच्नु व्यर्थ छ, मलाई एक क्षण पनि नछाडी मेरै मुख्यान्जी बसी मैले कहेको पुराण कथामा भुलिरहन्थ्यौ। अब कसलाई कहौँला, को सुन्ला, मैले भनेको वचन नमान्दा तिम्रो यो दशा भयो, मेरो यो हालत भयो भनी आफ्ना हातले आफ्नै छाती ठोकी तीन आँखादेखि वर्षाकालमा जल वर्षे झैँ मोतीका दाना जस्ता आँसुका धारा बहाउँदा भए। फेरि भन्छन्, हे प्यारी, मेरा खाने चिज वस्तु विष भाङ धतुरो यो मेरा स्वामीले खाने वस्तु हो भनी हित भावले रक्षा गरिराख्दथ्यौ। अब को रक्षा गरिदेला? फेरि कतै जाई आउँदा हातमा कमण्डलु लिई चाँडै पाउ धुन आउँथ्यौ, अब को धोइदेला? हा प्राण प्यारी, तिमी बिना मेरो यो चित्त कसो गरी दृढ गरौँला भनी मैले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मुख हेर्ने, कहिले मही खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्ना छातीमा राख्ने, यस्ता तरहले नाना शोक गरी सतीदेवीलाई पीठमा लिई हा सतीदेवी भनी बौलाहा जस्तो भई पृथ्वी भ्रमण गरी हिँडे। महादेवले पीठमा लिएको हुनाले सतीदेवी गलित पनि भइनन्, दुर्गन्धित पनि भइनन्, निद्रामा परेकी जस्ती भइरहन्। सुन्यौ हे अगस्त्यजी, जसले यो आठौं अध्याय माघमा पाठ गर्ला वा सुन्ला उसले तीर्थयात्रादिका निम्तिमा देशाटन गर्न पाउनेछ। श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्य कुमार अगस्त्य संवादे अष्टमोत्सवः। हरि ओम तत्सत्। श्री शिवार्पणमस्तु।